नमस्कार,
नमस्ते, धन्यवाद।
तपाईँको परिचय पाउन।
मेरो नाम विष्णु प्रसाद पोखरेल, घर कास्की जिल्ला, लेखनाथ नगरपालिका, वडा नम्बर 12।
संविधान सभाले हालै संविधानको प्रारम्भिक मस्यौदा प्रकाशनमा ल्याएको छ। के तपाईँले उक्त मस्यौदा पाउनुभयो?
मस्यौदा नागरिक समाजको माझमा लैजाने भनेर सरकारले भनेको कार्यक्रमहरू जानकारीमा आएको छ। म लगायतका नागरिकहरूको हातमा अहिलेसम्म परेको चाहिँ थाहा छैन।
तपाईँले अहिलेसम्म उक्त मस्यौदा पाउनु भएको छैन भने अब तपाईँलाई अब बन्ने संविधानमा के कुरा समेटिनुपर्छ जस्तो लाग्छ?
वास्तवमा संविधानको मस्यौदा सरसर्ती हेर्न पाएको भए के के कुराहरू त्रुटि छ, के के कुरा स्थानीय नेपाली नागरिकहरूलाई नित्यान्त आवश्यक चिज छ, ती चिजहरूमा केही सुझाव दिन सकिन्थ्यो होला। तर त्यो मस्यौदा कागजमा मात्र सीमित गरेर पत्रपत्रिका मार्फत विभिन्न सञ्चारका मिडियाहरू मार्फत चाहिँ सुनाएको भरमा भन्दाखेरि थुप्रै कुराहरू नमिल्ने देखिएला। यद्यपि मना लागेका कुराहरू भन्न सबै नेपालीहरूलाई स्वतन्त्रता त छ, तर समय अभाव छ। एउटा निर्वाचन क्षेत्रमा कम्तीमा पनि एउटा नगरपालिका र 15-20वटा गाविस छन्। त्यो मध्येको एउटा निर्वाचन क्षेत्रको एक ठाउँ मात्रै सुझाव सङ्कलन गर्ने भनेर भन्दा न नागरिकहरूको उपस्थिति रहन सक्छ, न मस्यौदाको अवगत भएको छ, न यथार्थमा चाहिँ उनीहरूले चाहेको सुझाव नै सङ्कलन हुन सक्छ। मात्रै यो त राजनैतिक नेताहरूलाई एउटा राजनैतिक रूपमा देखाउने भाँडो मात्र हो जस्तो हामीले महसुस गरेका छौँ। बिना सीमाङ्कनको राज्य बाँडफाँड हुँदैन। अब अहिलेको संविधान सभाले सीमाङ्कन र नामाङ्कन बाँकी राखेर संविधान बनाउने भनेको आफैमा अधुरो हो भन्ने कुरो यो सर्वविदितै भएको कुरा हो। त्यसमाथि पनि जुन तपाईँबाट धर्मको र सङ्घीयताका कुरा सोध्नुभयो, 2062-63 को आन्दोलनका नागरिकहरूले धर्मका कुरा र सङ्घीयताका कुराबाट जनआन्दोलन गरेका थिएनन्। मात्र त्यो बेलामा निरङ्कुश राजतन्त्रको अन्त्य, संविधान सभाको चुनाव र गणतन्त्रको घोषणा मात्र नारा लिएर चाहिँ नेपाली जनताहरू उत्सुकता र उत्साहका साथ राजनैतिक रूपमा भाग लिएर नेपालमा गणतन्त्रको घोषणा गराएका थिए। अन्तरिम संविधानको घोषणा गर्ने बेलामा आयातित ढङ्गबाट कतिपय कुराहरू पैदल मार्ग गरेर कतिपय कुराहरू चाहिँ प्लेन चढेर आएर कालो ब्रिफकेसका भरमा चाहिँ नि यो धर्मनिरपेक्षता र सङ्घीयता घुसेको हो। सङ्घीयता मधेसीहरूको नाराको रूपमा आयो भने धर्मनिरपेक्षता त्योभन्दा नै टाढाको मुलुकबाट प्लेन चढेर आएका शब्दावलीबाट घुसिया छ। यो धर्मनिरपेक्षता भनेको नेपालीको लागि पच्चे कुरा होइन, किनभने योभन्दा अगाडि समधर्म सापेक्षको हिन्दू राष्ट्र सबैलाई समेट्ने खालको थियो। अब अहिले धर्मनिरपेक्षता एकातिर भनिन्छ, अर्कोतिर राष्ट्रिय जनावरको रूपमा गाईलाई जनावरमा परिचय गराएर राष्ट्रिय जनावरको रूपमा राखिन्छ भने यो एक आपसमै बाजिएको छ। यसले गर्दा धर्मको नाममा द्वन्द्व निम्त्याउन निमित्त हाम्रा अग्रज नेताहरू अग्रसर छन् जस्तो मेरो चाहिँ विवेकमा त्यस्तो जचेको छ।
तपाईँलाई जातीय पहिचानको आधारमा वा भनौँ पहिचानका आधारमा सङ्घीयता हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
बहुत जटिल कुरा हो यो। पहिचानलाई पहिचान चाहिन्छ, तर जातीय पहिचान होइन। यहाँ हिमालको भोटेदेखि तराईको थारूसम्म सबै एक आपसमा भाइचाराको रूपमा चाहिँ सहअस्तित्व स्वीकारेर बसेको मुलुकमा अहिले कतै तमुवान, कतै लिम्बुवान, कतै खमुवान, कतै खस, कतै आर्य भन्ने राज्य गराएर भाइ भाइको बिचमा विभाजन गराउने खेल हो यो। मात्र के को बिचमा केमा सीमाङ्कन हुनुपर्छ भने अब अक्षीण सीमाहरू, नदीहरू, नालाहरू अनि त्यस्तै धार्मिक मठ मन्दिरहरू अकाट्य सीमाका रूपमा मेचीदेखि महाकालीसम्म हाम्रा अचम्मका धरोहरहरू छन्। ती धरोहरहरूलाई राखेर अथवा पूर्वज, हाम्रा पूर्वज धेरै अग्रजहरूको नामाकरणबाट जस्तै यहाँ चाहिँ नि धेरै धेरै नाम कमाएका अग्रज नेताहरू थिए, तिनीहरूको नामबाट राखेका भने त्यो जनक राजाको जस्तो धरोहर यहीँ छ, अब भगवान् बुद्ध जस्तो जन्मेर लुम्बिनी यहीँ छ। अब यहाँ पूर्वतिर जाने ठुल्ठुला चाहिँ अब के अरे देवीहरूका मठ मन्दिरहरू छन्। पश्चिमतिर गएदेखि चाहिँ नि बडो ठुल्ठुला चाहिँ नि धर्मावलम्बी क्षेत्रहरू छन्। यिनलाई नामाकरण गर्नुको अलावा स्वर्गद्वारीबाट राख्नुपर्ने ठाउँमा, नारायणीहरूबाट राख्नुपर्ने ठाउँमा, हिमवत खण्डबाट राख्नुपर्ने, जात जातिबाट राख्नु भनेको कुरो यो भाइ भाइको बिचमा भोलि कलह गराउने, कलहको स्वाद अरू कसैले छिमेकी मित्र राष्ट्र। निर्वाचन प्रणालीमा वास्तवमा कार्यकारी प्रमुख चाहिँ नि उसको आत्मशक्ति दह्रो गर्नको निमित्त त निर्वाचित कार्यकारी प्रमुख चाहिँ नै मुलुकको लागि आवश्यक हुन्छ। तर हाम्रो जस्तो अविकसित मुलुकमा निर्वाचित कार्यकारी प्रमुख भयो भने तानाशाह पनि हुनसक्छ, किनभने उसको आयु 4 वर्षको राखिएको हुन्छ। संसदबाट प्रत्यायन गराउनको निमित्त चाहिँ निर्वाचित प्रतिनिधिलाई गाह्रो हुन्छ। अविश्वासको प्रस्ताव लैजानलाई पनि स्थान चाहिँ सम्पूर्ण नेपालीहरूको तर्फबाट चाहिँ बालिक मताधिकारको आधारमा चाहिँ एक चौथाइ अभिमत जाहेर गरेको हुनुपर्छ। त्यो सम्भावना नभएको नाताले संसदबाट चाहिँ छानिएको चाहिँ प्रतिनिधि कार्यकारी प्रमुख हुनुपर्छ। तर अहिलेको मस्यौदामा सुने, मिडियामा सुने अनुसार चाहिँ नि 2 वर्षसम्म कार्यकारी प्रमुखले चाहिँ जेसुकै गरे तापनि त्यसलाई प्रत्यायन गर्ने व्यवस्था नगर्ने भन्ने कुरा भनेको त्यसलाई 2 वर्षको निमित्त चाहिँ नि बडो एक प्रकारले मोनार्की नै त्यसलाई दिने जस्तो कुरा देखिन्छ। त्यो चाहिँ हुन हुँदैन। गलत गरेको छ भने 6-6 महिना पनि प्रत्यायन गराएर अर्को निर्वाचित प्रतिनिधि गराउन संसदबाट सक्नुपर्छ। र सरकारप्रति के अरे व्यवस्थाका प्रति उत्तरदायित्व यदि हुन्छ भने मलाई त विश्वास कम छ। उत्तरदायित्व हुन्छ भने व्यवस्थापिका पनि नागरिक समाजप्रति प्रतिनिधित्व गर्नको निमित्त थ्रेसहोल्ड राखेर गएर अनि बेला प्रतिनिधित्व गर्यो भने संविधानमा वास्तवमा नेपालीहरूले सामान्यतया भने पनि लोकतन्त्रको महसुस गर्छन् भन्ने म आफूले महसुस गरेको छु।
नमस्कार,
नमस्कार,
तपाईँको परिचय पाउन।
ऋषिराम ढुङ्गाना, म सर्वसाधारण व्यक्ति ऋषिराम ढुङ्गाना।
तपाईँले हालै संविधान सभाले संविधानको प्रारम्भिक मस्यौदा तयार गरेको छ, सो मस्यौदा अध्ययन गर्नुभएको छ?
गरेको छैन, मैले फेला पारेको छैन।
तपाईँलाई अबको संविधानमा के कुरा समेटिनुपर्छ जस्तो लाग्छ?
अबको संविधानमा लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र चाहिँ प्रत्यक्ष राष्ट्रपति जनताले चुनेको प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ।
धन्यवाद।
नमस्कार, मेरो नाम सागर सुवेदी। म पोखरा विश्वविद्यालयको school of development and social इन्जिनियरिङमा teaching गर्दछु र अहिले प्रस्तुत भएको संविधान सभाको प्रारम्भिक मसौदामा चाहिँ मेरा केही सुधारात्मक पक्षहरू समावेश गर्न चाहन्छु। मेरो तर्फबाट भन्ने हो भने संसदीय व्यवस्थाबाट निर्वाचित कार्यकारी प्रमुखभन्दा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा चाहिँ कार्यपालिक प्रमुख हुनुपर्छ भन्ने मेरो धारणा हो भने दोस्रोमा चाहिँ यो धर्म परिवर्तन सम्बन्धी अथवा धर्म निरपेक्षता सम्बन्धीमा चाहिँ यो मान्छेले आफूले चाहेअनुसार धर्म चाहिँ मान्न पाउनुपर्छ, तर यो धर्म परिवर्तन गर्न पाउने जुन धाराको व्यवस्था गरिएको छ यसलाई चाहिँ हटाउनुपर्छ भन्ने मेरो धारणा हो। र भने सङ्घीयताको मा चाहिँ सङ्घीयताको सकेसम्म सङ्घीयतामा नगइकन सङ्घीयताको साटोमा चाहिँ विकेन्द्रीकरणमा गएर र स्थानीय निकायलाई चाहिँ बढी अधिकार दिन सक्यो भने पनि यसबाट पनि विकेन्द्रीकरण र भन्दा पनि सङ्घीयताको साटोमा चाहिँ विकेन्द्रीकरण र स्थानीय निकायलाई चाहिँ बढी अधिकार दियो भने त्यो क्षेत्रको चाहिँ विकासमा चाहिँ राम्रो टेवा पुग्छ भन्ने लाग्छ। सङ्घीयता भन्दा पनि स्थानीय निकाय र विकेन्द्रीकरणमा चाहिँ जानु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद।
नमस्कार, म आशिष तनाई, विद्यार्थी, school of engineering, Pokhara university. अहिलेको संविधानको मस्यौदामा लेखिनुपर्ने कुराहरूमा जुन सीमाङ्कन, राज्यको सीमाङ्कनको कुरा छ, सीमाङ्कनलाई चाहिँ जातीय हिसाबले सीमाङ्कन नगरियोस्, त्यसो गर्दाखेरि जातीय विभेद उल्झिन सक्छ भन्ने लाग्छ। र त्यसै गरी महिलाको नाममा नागरिकता लिने केसलाई हामीले संविधानमा एक प्रकारले लेखिएर अथवा कानुनमा अर्को प्रकारले हुनुभन्दा पनि संविधानमा जसरी लेखिन्छ, अर्थात् हामीले जसरी महिलाको नाममा नागरिकता दिँदाखेरि विदेशीहरूले नागरिकता नपाउन्, त्यही अनुसारले चाहिँ संविधान बनोस् भन्ने चाहन्छु।
तपाईँले संविधानको प्रारम्भिक मस्यौदा पढ्नुभएको छ?
मैले प्रारम्भिक मसौदाको त्यो टपिकहरू चाहिँ हेरेको छु र अरू अन्य विभिन्न मिडियाहरू मार्फत अथवा जानकारी दिएअनुसार चाहिँ यी दुईवटा कुराहरू चाहिँ अलिकति चित्त नबुझेको कुराहरू हुन्।
धन्यवाद।
नमस्ते, मेरो नाम आराधना अमाल हो। म एसओईमा पढ्छु अनि इन्जिनियरिङ गर्दैछु, बिई थर्ड सेम।
नमस्ते, मेरो नाम भवानी लामिछाने, म पोखरा युनिभर्सिटीमा पढ्दैछु।
नमस्ते, मेरो नाम रामलखन मण्डल। म स्कुल अफ इन्जिनियरिङ पोखरा विश्वविद्यालय इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स सेकेन्ड इयरमा अध्ययन छु।
हालै संविधान सभाले संविधानको प्रारम्भिक मस्यौदा ल्याएको छ, यो विषयमा तपाईँहरूलाई थाहा छ?
थाहा छैन।
थाहा छैन।
तपाईँहरूलाई अब बनिने संविधानमा के के कुरा समेटिनुपर्छ भन्ने लाग्छ?
मलाई चाहिँ मेरो विचारमा चाहिँ सङ्घीयताको आधारमा हुनुपर्यो राज्य विभाजन, किनभने इक्वली डेभलप हुन्छ, सबै ठाउँबाट डेभलप गर्न सकिन्छ, सबैले स्रोत र साधनको उचित र बराबर तरिकाले त्यसको उपयोग गर्न सक्छ।
हो त, तिमीले ठिकै भन्यौ, सङ्घीयता त हुनुपर्छ तर जातीय विभाजनको आधारमा चाहिँ हुनु हुँदैन।
साथीहरूले भनेको कुरा पनि ठिकै हो।
मेरो विचारमा के छ भन्दाखेरि सङ्घीयतामा जाँदाखेरि जस्तै हामी पूर्वी तराई र मध्य तराईहरूमा भएको बसोबास गर्ने मान्छेहरू उनीहरूले पूर्ण अवसर अहिलेसम्म नपाएको अवस्था छ। उनीहरूले विभिन्न क्षेत्रमा अनि ठुलो ठुलो माथिका निकायहरूमा पनि अवसर प्राप्त नगरेको अवस्थामा सङ्घीयतामा जाँदाखेरि उनीहरूले उचित अवसर पाउनु पर्ने मेरो भनाइ छ।
नमस्कार।
नमस्कार हजुर।
पत्रिका पढ्नु हुँदै रहेछ। संविधान सभाले हालै संविधानको प्रारम्भिक मस्यौदा ल्याएको छ। सो मस्यौदा तपाईँले अध्ययन गर्नुभएको छ?
छैन, भेटाएकै छैन।
तपाईँलाई अबको संविधानमा के कुरा समेटिनुपर्छ जस्तो लाग्छ?
अबको संविधानमा हिन्दू राज्य कायम हुनुपर्छ।
जात भात भन्ने होइन रे, समान गर्ने रे।
जातको राज्य भनेका हुन्, जातको राज्य पहिचान खोजेको पहिचान भनेको तपाईँ महिला हो नि, तपाईँ होइन, म पुरुष हो, त्यो चाहिँ त्यो एउटा त्यो पहिचान भयो।
अनि समान गर्ने फेरि जातीय राज्य नै खोजेर हुन्छ त नि, कि समानै भन्न भएन, हामी दलितै भन्न पर्यो, के अरे बाहुनले बाहुनै भन्न पर्यो।
म एउटा
समान राज्य नै के अरे जातीय राज्य नै चाहियो रे, जात जातमा विभेद गर्न नि पाइँदैन रे, त्यस्तो कुराले नि हुन्छ त नि।
सुन्नु न, पहिचान मेरो घर चाहिँ निर्मल पोखरी हो, त्यो एउटा पहिचान भयो। मेरो घर गाउँ चाहिँ निर्मल पोखरी होइन, एउटा म टिचर हुँ, म शिक्षक हुँ मान्छे, एउटा पहिचान भयो होइन।
हो त नि,
एउटा बुढो भयो, बुढो पहिचान भयो होइन। यो पहिचानमा चिनारी हो कि त्यहाँ बस्छ।
होइन एउटा चिनारी त चाहियो, तर जातीय त्यो
म लामा गाउँमा बसेँ, पर्नु न,
राज्यको कुरा आयो क्या, राज्यको कुरा आयो।
के अरे उस हुँदैन कि
म लामा गाउँमा बसेँ, त्यो जातको आधार होइन। म लामा गाउँमा बसेँ, म लामा भएँ त होइन नि, त्यो ठाउँको पहिचान हो कि
जातीय राज्य चाहिँ हुँदैन।
बनाउन त्यो संविधान सभाको सुझाव सङ्कलन गर्न आएको के।
त्यहाँ 80 घर लामाहरू आएर बस्नुभयो, त्यो ठाउँमा म पनि बसेँ, 7 घर बाहुन बसियो। मर्दा पर्दा हामी लास लिएर जान्छौँ, सतीगति गर्न उहाँहरू आउनुहुन्छ, हामी जान्छौँ।
हो त नि, उसलाई पर्दा उसले, उसलाई पर्दा उसले गर्नुपर्छ।
चाडपर्व उहाँहरू गुम्बा बस्नुहुन्छ, आफ्नो कर्म गर्नुहुन्छ, 3 दिनमा उहाँहरू अम्केर जानुहुन्छ, हामी 13 दिन बस्छौँ, त्यो आफ्नो कुरो भयो, त्यहाँ केही फरक पर्दैन।
कहाँ जातीय राज्य गरेर के ल जात जाति भन्न नि पाइँदैन रे, जातीय राज्य नै चाहियो रे, के हो के हो यस्तो त हुँदै हुँदैन।
लामा गाउँ होइन, ढुङ्गे पाटन भन्यो, मगर बस्ती भन्यो, यो चाहिँ पहिचान हो, आफ्नो आफ्नो पहिचान हुन्छ। त्यो पहिचानलाई लिएर जातमा भनेर त माओवादीलाई हराउनलाई दुनियाँभरको कुरा गरेका हुन्, त्यो हुँदै होइन। जातको आधारमा कसैले भनेकै छैन।
जातको आधारमा कसैले पनि भनेको छैन कि, जातको आधारमा भनेको छैन कि, त्यो के एउटा नाम मात्रै दिएको हो के, त्यसको यो ठाउँलाई यो नाम भनेर
जातको आधारमा त हुँदैन कि होइन, एउटा नाम दियो तर जातीय राज्य गर्ने रे।
सोध्नु ल
नाम मात्रै छुट्याएको हो के।
लिम्बुवान भन्यो, खम्बुवान भन्यो होइन।
हो त नि, त्यो एउटा ठाउँ मात्रै छुट्याएको हो के,
त्यो लिम्बुवान भने लिम्बू मात्रै भयो भने उनको भाषामा भनेको छ। अब उहाँको भाषामा निवेदन दिए पनि दिन पाउने भन्छ प्रदेशमा आइदियो कि, तर धेरै मान्छेले बोलेको हुनु पर्यो।
दिन पाउनु पर्यो नि।
अनि के भनेको त लिम्बुवान भन्छन्, खम्बुवान भन्छन्, तमुवान भन्छन्, अनि त्यो बाहुनको चाहिँ कता गयो भने क्या?
यस्तो हो कि त्यस्तो होइन कि, त्यस्तो होइन।
अनि हजुरहरूको चाहिँ कहाँ गयो त भने क्या? अनि
बाहुनको त अब हाम्रो अधिकार खोज्छन् कि भनेर हो। त्यो अचालिएको हामीलाई केही गर्दैन, हामी जप गर्न नि पाइन्छ, धर्म गर्न पाइन्छ, हाम्रो चाहिँ केही चाहिँ घाटा छैन। हामीलाई
होइन, जातै निकाल्न पऱ्यो नि, किन जात निकाल्न पऱ्यो त नि भनेको,
त्यो तिनले भनिदिएको थियो नि
त्यो
जात नै निकाल्न
उनीहरूले
नाम दिएको हो के
अनि तपाईँ
पऱ्यो होइन नि।
एउटा,
के भन्नुहुन्छ भने तपाईँ खम्बुवान, लिम्बुवान होइन तमुवान भन्छ होइन,
नाम भन्ने लिम्बू भन्ने थाहा त सबैलाई थाहा नि, भनेको
तमुवान
अनि
कसलाई थाहा छैन र?
भनेको तमुवान भनेको यहाँ गुरुङ बस्तीहरू धेरै पहिले विराजन यताउता खेतीपाती गरेर सबै चिज गरेर उनीहरूको अलि पहिले बसेको छन्, उनीहरूको चाहिँ भूमि रहेछ भनौँ न।
तपाईँ चाहिँ के आन भन्नु, के चाहिँ उस भन्नुहुन्छ तपाईँ? हजुर,
अब त्यसो हुनाले उहाँहरूको नाम राखिदिने मात्रै हो, गर्ने त हामीले हो। अब यहाँ गुरुङ छन्, मगर छ, हामी सबै एकै ठाउँ बसिन्छ, एउटै घरमा मगर बसिरहन्छ, गुरुङ बसिरहन्छ, बाहुन बसिरहन्छ, सबै आफ्नो आफ्नो अनुसार गरियो नि त।
होइन, मान्छेको सोच त्यस्तो हुँदैन कि। लिम्बू भनेपछि के अरे तामाङ भनेपछि ल हाम्रै राज्य हो भन्ने जस्तो हुन्छ, मान्छेको इफेक्ट त्यस्तो हुन्छ।
अब बाहुनको कहाँ गयो भन्ने, बाहुनको त के नपुग भयो बाहुनलाई छ नि, बाहुनलाई त तपाईँ हेर्नुहुन्छ यहाँ पण्डितको घर हेर्नुहोस्, पूजा गरेर उनका के
किन जात राख्नु पऱ्यो त नि, ठाउँको नाम राखिदिए भइहाल्यो नि, फलानु ठाउँ फलानु राज्य सक्छ भनेर हुँदैन।
मूल हो नि त त्यो त।
यस्तो सुन्नु न।
हिन्दू राष्ट्र हुनुपर्छ हाम्रो त,
हिन्दू राष्ट्रै हुनपर्छ,
अब यस्तो कि
पहिलेदेखि नै हिन्दू हो, हिन्दू राष्ट्रै हुनुपर्छ हाम्रो त।
हुँदैन,
धर्मको नाममा राज्य हुँदैन, हेर्नुहोस्, कुनै
हुँदै हुँदैन। धर्मको
हुँदैन,
पनि धर्मको नाममा
राजमा नै
हुँदैन,
राज्यको नाम हुँदैन कहीँ पनि।
पुरै नेपाल हिन्दू राष्ट्रै हुनपर्छ, हुँदैन त्यसरी त।
अब धर्म स्वतन्त्रता भनेको छ कि अहिले त्यो अहिलेको संविधानमा धर्म स्वतन्त्र भनेको अमेरिकामा पनि त्यही छ। अमेरिकामा त्यो धर्म स्वतन्त्र भनेको क्रिस्चियनहरूको बाहुल्य छ।
अँ त नि, क्रिस्चियन मात्रै छ।
अब यहाँ पनि धर्म स्वतन्त्र भनेको हिन्दू राज्य भन्न खोजेको हो। धर्मनिरपेक्ष भनेको धर्म तपाईँले जे पनि मान्न पाउनुभयो, मैले क्रिस्चियन मान्नु पाएँ, मुस्लिम मान्नु पाएँ, सबैको स्वतन्त्रता भनेको तपाईँ बिहान 10 बजीसम्म ध्यान गर्नु, जे जे गर्नु मन लाग्छ गर्नु, 10 बजी झारा जान्छ तपाईँ जानै पर्छ, म पनि जानुपर्छ, सबै जानुपर्छ, गुरु पनि जानुपर्छ, बुद्ध धर्म पनि जानुपर्छ। त्यो चाहिँ ठग्न पाइँदैन। त्यो भित्र तपाईँ त्यो कसैले छोएको खानु भने पनि पायो, आफै स्वयं पाएको भने पनि पायो, सबै चिज पायो। धर्मनिरपेक्ष भनेको कसैलाई चाहिँ प्रतिबन्ध लाग्ने कुरो भएन। धर्म स्वतन्त्रमा जाल छ कि त्यहाँनिर त्यहाँ हिन्दू राज्य
हजुर। हिन्दू राष्ट्र भनेको चाहिँ के हो नि? हिन्दू राष्ट्र भनेको हामी त हिन्दू राष्ट्र हो।
हामीलाई त हिन्दू राष्ट्रै
यस्तो भयो
हामीलाई त पहिलेदेखि हिन्दू
चाहिन्छ।
यस्तो हो कि यस्तो
मान्छे,
हिन्दू राष्ट्र त हिन्दू राष्ट्र
त्यो
हिन्दू नै।
हो, तर राष्ट्र भनेर देशलाई एउटै राष्ट्रमा लान मिलेन के भनेको।
हामीलाई चाहिँ के सिकाएको छ भने हिन्दू धर्मको नाममा शोषण गरेर त महिलामाथि शोषण भएको छ, हरेक मान्छेहरू शोषण चाहिँ धर्म नाममा भएको छ।
मिलेन।
हेर्नुहोस्, तपाईँको चाहिँ अहिले यस्तो बच्चालाई केही भयो भने मेरो राजा भन्छ नि, राजालाई कति मान्छ, देउताको रूपमा मान्छ नि, अहिले किन मान्दैनन्? दुला मऱ्यो भने मेरो राजा, छोरीछोरी मऱ्यो भने मेरो राजा, राजा जस्तो होस् अरे भने राजा कस्तो रहेछ, दुनियाँलाई शोषण गरेर खाना खाने सबै सम्पत्तिलाई बेपत्ता भयो, हरायो, कहाँको कहाँको काम गर्दा यताउता गरिब गुरिया हेप्यो, कसरी भयो कसरी अब रह्यो नि त मान्छेलाई, इच्छाले होस् या बेइच्छाले होस् गर्व त रहन्छ नि त।
बस्छ बस्छ बस्छ।
अनि त्यो जन्माइसकेपछि मार्ने, मार्न पनि हुन्न नि।
मार्नुहुन्न, मार्नुहुन्न, त्यसले चाहिँ अधिकार पाउनुपर्छ।
अनि अहिले त्यो पनि भनेको छ, त्यो भ्रूण हत्या गर्नेलाई दण्डनीय सजाय दिनुपर्छ भनेको छ त्यो संविधानमा अहिले चाहिँ उसमा।
हो, त्यस्तो गर्न हुँदैन कि। पहिलो कुरा त्यस्तो विकृति पनि ल्याउँछन् हेर्नु, भ्रूण हत्या गर्न पनि हुँदैन हेर्नु।
भोलि त्यहाँ जानुपर्छ। महिलाहरूको दिने एउटा, महिलाहरूको एउटा फाँटो एउटा बेन्चमा बसिया हुन्छ, महिलाको हक अधिकार बारेमा काङ्ग्रेस एमाले माओवादी राप्रपा केही नभन्ने, महिलाहरूको मात्रैलाई त्यहाँ जाने होइन।
हक के त्यो राजनीतिक कुरो होइन नि त, त्यो त हकको
अनि दलितको लागि एउटा
हो त नि,
हकको कुरा हो कि
छुट्टै बस्छ,
राजनीतिक कुरो होइन नि त त्यो त।
राजनीतितिर होइन नि त, आफ्नो आफ्नो व्यवहारको कुरा हो नि त।
दलितको लागि छुट्टै बसेको हुन्छ फेरि त्यहाँ जाने होइन। तर सङ्घीयताको बारेमा एउटा श्याम गुरुङ भन्ने बसेका छन्, जनजातिहरू सब त्यहाँ जाने, काङ्ग्रेस एमाले माओवादी केही नभने होइन, आफ्नो हक अधिकारहरूको लागि त हिँड्नु पऱ्यो नि त।
हजुर, ल लड्न पर्यो, हिँड्नु पर्यो।
अनि त्यो हुनुपर्छ भनेर जाने। त्यो धुमधाम अब बोराभरि कति बोकेर लान्छन्, लेखेर दिने।
हजुर हजुर।
त्यो लिएर गइसकेपछि अब कहाँ लान्छन् कि लाँदैन, कता लाएर फाल्छन् कि अब पुर्याउँछन्, त्यो उनको ठाउँमा उनीहरूलाई।
अब लानु नलानु उनीहरूको उसमा, तर
लान त लानु पर्यो नि, लानै पर्यो नि त्यो
आवाज बुलन्द
हामीले चाहिँ
त।
त्यो त
गर्ने कुरा
दिनुपर्छ, मान्छे धेरै जानुपर्छ क्या,
लानै पर्यो नि, नलगे त के फाइदा भयो
हामीले गर्नुपर्छ।
नलगेर के अनि नलगे त के फाइदा
त नि।
मान्छे धेरै जानुपर्छ।
भयो त नि, लानै पर्छ नि।
मैले अलिक संविधानको त्यो एउटा किताब थियो त्यो पढिरहेको थिएँ, जानुपर्छ।
हजुर,
मान्छे अन्धधुन्द गरेर एउटाले सही कुरो उठायो भने पर ताली ठोक्यो, अनि जाऊ न, जानुपर्छ त्यो।
सबै एकता भएर जानु पर्यो।
नमस्कार, मेरो नाम सुमिरा रिजाल, म स्कुल अफ इन्जिनियरिङ पोखराको स्टुडेन्ट हुँ। हाम्रो 2062-63मा चाहिँ जुन जनआन्दोलन भएको थियो, त्यो जनआन्दोलनमा चाहिँ पुरुषहरू मात्र सहभागी नभएर महिलाहरू पनि पुरुष सरह नै सहभागी भएका थिए र त्यो आन्दोलन सफल पनि रह्यो। त्यसै अनुसार 2063मा चाहिँ नेपालको अन्तरिम संविधान पनि लेखियो, जसमा चाहिँ जसको धारा 20मा चाहिँ महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी हक भनेर राखिएको थियो, जुन हकमा चाहिँ महिलाहरूले आफ्नो बारेमा आफैले डिसिजन लिन पाउने भन्ने कुरा उल्लेख गरिएको थियो। साथै त्यसको साथसाथै धारा 8मा चाहिँ नागरिकता सम्बन्धी हक पनि राखिएको थियो, जसमा चाहिँ आमाको नामबाट नागरिकता पाउने भन्ने कुरालाई उल्लेख गरिएको थियो। र अहिले आएर अहिलेको यो संविधानमा चाहिँ मैले यो कुराहरू उल्लेख नगरेको पाएँ। हाम्रो देश नेपालमा चाहिँ 51% महिलाहरू छन् होइन, जबकि यो सङ्ख्या चाहिँ पुरुषको भन्दा पनि धेरै हो। त्यो पनि महिलाहरूमाथि दिनदिनै यति धेरै दबाब हुन्छ, यति शोषण हुन्छ, त्यो पनि हाम्रो समस्यालाई, हाम्रो अधिकारलाई चाहिँ किन संविधानमा उल्लेख नगरेको त? के हामी चाहिँ यो देशको दोस्रो दर्जाका नागरिक हौँ र?
नमस्ते, म सुरेश निरौला। म पोखरा विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत यहाँ इन्जिनियरिङ अध्ययनरत छु। अहिले
हालै आएको संविधान सभाको प्रारम्भिक मस्यौदाको अध्ययन गर्नुभएको छ।
हालै आएको यो संविधानको मस्यौदा मैले अध्ययन त गरेको छैन, तैपनि मैले रेडियो टेलिभिजन मार्फत चाहिँ मैले यसको बारेमा थाहा पाउने मौका पाइरहेको छु। अन्तरिम संविधान धारा 138 अनुसार चाहिँ के लेखिएको छ भन्दाखेरि त्यहाँनिर यो प्रदेशको नामाङ्कन र सीमाङ्कन गर्ने कुरा चाहिँ संविधान सभा स्वयंले गर्नेछ भनेर लेखिएको छ, स्पष्ट रूपमा लेखिएको छ। तर अहिले आएको यो मस्यौदाले नै यो संविधानलाई चाहिँ आत्मसात नगरे जस्तो देखिन्छ। र अर्को कुरा के पनि छ भन्दाखेरि अन्तरिम संविधानको भाग 1 कमा अर्को कुरा के पनि लेखिएको छ भन्दाखेरि संविधान भनेको नेपालको मूल कानुन हो र यसको सबैले पालना गर्नुपर्छ भनेर लेखिएको छ। तर यही अन्तरिम संविधानको जगमा बनिएको संविधान को मस्यौदाले चाहिँ यही कुरालाई पालना नगरेको जस्तो देखियो र अटेर नगरे जस्तो देखियो जस्तो लाग्छ मलाई।
नमस्ते, म नवराज भट्ट, अखिल क्रान्तिकारीको कास्की जिल्ला अध्यक्ष, पोखरा विश्वविद्यालयको। अथवा हाम्रो अहिले जुन परिप्रेक्ष्यमा चलिआउँदाखेरि अथवा यसलाई विप्लव पक्षधर भन्दा नि फरक पर्दैन। जुन संविधान सभा मार्फत एउटा प्रारम्भिक संविधान सभाको मस्यौदा जनताको माझमा पुर्याउने काम गरिराखेका छन्, यसको बारेमा सुझाव दिनुपर्दाखेरि अहिलेको वर्तमान परिप्रेक्ष्यमा, नेपालको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने लगभग हाम्रो देशको 65.8% मान्छेहरू साक्षरता छन्, जसमा नेपालको कर्णधार अथवा यो देशलाई बनाउने पढी लेखेका युवाहरू पनि विदेश पलायन हुने र जुन जोसिला युवाहरू रोजगारको सिलसिलामा विदेशको खाडी अरबी त्यो श्रमपूर्ण गर्मीमा आफ्नो पसिना रगत बगाइरहेका छन्, साक्षरता पनि लगभग उहाँ नै। र अहिले जुन सरकारले अथवा संविधान सभाले मस्यौदालाई जनताको सामु अथवा जनता समक्ष पुर्याउने काम गर्यो, त्यो एउटा सरकारको प्रोपोगान्डा अथवा त्यसलाई अर्को अर्थमा भन्नुपर्दाखेरि फर्मालिटी पुरा गर्ने बाहेक अरू मलाई केही लाग्दैन।